सबै प्रियहरूलाई प्रेमी जय मसीह की। यूहन्नाको सुसमाचार 10 अध्यायको हामी एउटा पद पढ्छौँ अनि यूहन्नाको पत्री, पहिला यूहन्नाको पत्री 3 अध्यायको 16 पद पनि पढ्छौँ। आजको क्यालेन्डरको वचन आज अगस्त के अरे सेप्टेम्बर 6 तारिक यो 2020 सालको क्यालेन्डरको वचन पनि पढ्छौँ अनि यूहन्ना सुसमाचार 10 अध्यायमा पनि एउटा वचन पढ्छौँ। 10 अध्यायको 11 पद, 10 अध्यायको 11 पद पढिदिनुहोस् त कसैले दया गरिकन पाउनुभयो भने।
असल गोठाला म नै हुँ।
असल गोठाला म नै हुँ।
असल गोठालाले भेडाहरूका निम्ति आफ्नो प्राण अर्पण गर्दछ।
गर्दछ। अब हामी आउँछौँ यहाँनिर कि पहिला यूहन्नाको पत्री आजको क्यालेन्डरको वचनलाई पनि हामी पढ्छौँ। त्यो चाहिँ पहिला यूहन्ना 3 अध्यायको 16 पद, पहिला यूहन्ना 3 अध्यायको हामी 16 पद सबै मिलेर पढौँ यस पदलाई। यहाँनिर हामी पढ्छौँ 16 पदलाई। यहाँ लेखिएको कुरालाई हामी पढ्दैछौँ। उहाँले हाम्रा निम्ति आफ्नो प्राण अर्पण गर्नुभएको छ। यसैबाट हामी परमेश्वरको प्रेम थाहा पाउँछौँ र हामीले भाइहरूका निम्ति आफ्ना प्राणहरू अर्पण गर्नुपर्छ। त प्रभुले यो वचन पढाइमा सहायता गरेका हुन्। हामीलाई प्रभुले अनुग्रह गरून्। हामी अघि प्रार्थना गरिसकेका छौँ। प्रभुलाई धन्यवाद होस्। अब हामी सरासरी यो वचनलाई सुन्न सुरु गर्दैछौँ कि परमेश्वरले यस पृथ्वी विश्व ब्रह्माण्डलाई नै परमेश्वरले रचना गर्नुभएको हो, उद्देश्य राखेर रचना गर्नुभएको छ। त्यो उद्देश्य भनेको चाहिँ एउटै उद्देश्य हो, परमेश्वरको महिमा गर्नु। सबै कुराहरू, यी सबै सृष्टि गरिएका थोकहरू जति पनि छन्, यी सबै कुरा चाहिँ सेनाहरू हुन्। अनि सेनाहरूका परमप्रभु परमेश्वर जो सृष्टिकर्ता मालिक हुनुहुन्छ, उहाँ चाहिँ सेनाहरूका परमप्रभु हुनुहुन्छ। अनि मानिसलाई चाहिँ परमेश्वरले उहाँका सेनाहरूको प्रमुख सरह बनाउनु भएको रहेछ है। हामी उत्पत्तिमै हेर्दाखेरि थाहा पाउँछौँ, मानिस चाहिँ सबै सृष्टि गरिएका सबै थोकहरूमा सेनाहरूको प्रमुख जस्तो छ। किनभने उत्पत्ति 1 अध्यायको 27-28 पदमा पढ्दाखेरि हामी थाहा पाउँछौँ। यहाँनिर के लेखिएको छ हेर्नुहोस् त। उत्पत्ति 2 अध्यायको 27-28 पदमा उहाँले चाहिँ आफ्नै स्वरूप पनि मान्छेलाई दिनुभएको छ। अनि आफ्नै स्वरूप मात्रै नभएर उहाँले सृष्टि गर्नुभएका सबै थोकहरूमा अधिकार दिनुभएको छ है। त्यस कारणले गर्दाखेरि चाहिँ सृष्टि गरिएका सबै थोकहरूको प्रमुखको रूपमा, प्रधान सेनापतिको रूपमा चाहिँ मानिसलाई राख्नुभएको, नियुक्त गर्नुभएको रहेछ भन्ने कुरा चाहिँ हामी त्यहाँबाट बुझ्छौँ है। पल्टाउनु भएको छ भने पढ्नुहोस् त कसैले उत्पत्ति 1 अध्यायको 27 र 28 पद है, 27 र 28 पद।
अनि परमेश्वरले मानिसहरूलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो।
अरू नभएर मानिस के भनेछ त्यहाँ पढ त। परमेश्वरले
अनि परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो।
परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो।
उहाँले तिनलाई परमेश्वरको स्वरूपमा सृष्टि गर्नुभयो।
उहाँले तिनलाई परमेश्वरको स्वरूपमा सृष्टि गर्नुभयो।
उहाँले तिनीहरूलाई नर र नारी गरेर सृष्टि गर्नुभयो।
नर र नारी गरेर सृष्टि गर्नुभयो। अनि के दिनुभयो? अधिकार दिनुभयो। सारा अधिकार त्यहाँनिर दिनुभएको छ। तिनीहरूले समुद्रका माछादेखि लिएर सबै कुरामाथि अधिकार राखुन् भनेर पुरै पढिदिनुहोस् त।
अनि परमेश्वरले तिनीहरूलाई आशिष दिनुभयो।
आशिष दिनुभयो।
र परमेश्वरले तिनीहरूलाई भन्नुभयो, फल्दै फुल्दै र बढ्दै जाओ।
भन्नुभयो, फल्दै फुल्दै र बढ्दै जाओ।
अनि पृथ्वीलाई भरिदेऊ।
पृथ्वीलाई भरिदेऊ।
र त्यसलाई बसमा पार।
बसमा पार है। यो कुरा अझै पनि छ। अनि समुद्रका माछामाथि, आकाशका पंक्षीमाथि, पृथ्वीमाथि चलफिर गर्ने हरेक जीवित प्राणीमाथि अधिकार राख भनेपछि यो चाहिँ सबै सेनाहरूको प्रमुख चाहिँ मानिस। अनि मानिसलाई पनि सृष्टि गर्ने सृष्टिकर्ता परमेश्वरको नाम चाहिँ के भनिन्छ? सेनाहरूका परमप्रभु भनेर भनिन्छ। यी अन्तिम समयहरूमा यशैया 1 अध्यायको 9 पदलाई पनि हामी पढ्छौँ। यी सेनाहरूका परमप्रभु परमेश्वरले हाम्रो निम्ति सानो बचत भाग राखी नछोड्नु भएको भए है हामी सदम जस्तै हुने थियौँ, गमोरा जस्तै हुने थियौँ भनेर यशैया 1 अध्यायको 9 पदमा भनिएको छ। सेनाहरूका परमप्रभु उहाँ नै चाहिँ एउटा मुख्य गोठालो, हेरचाह गर्ने अध्यक्ष हुनुहुन्छ है। उहाँ नै अध्यक्ष हुनुहुन्छ। सृष्टिकर्ता परमेश्वर नै गोठालो हुनुहुन्छ अथवा अध्यक्ष हुनुहुन्छ। उहाँ सारा विश्व ब्रह्माण्डका मालिक हुनुहुन्छ। उहाँको नाम सेनाहरूका परमप्रभु, सेनाहरूका परमप्रभु भनेर चाहिँ पवित्र शास्त्रमा करिब 300 पटकभन्दा बढी सेनाहरूका परमप्रभु भनेर भनिएको छ है, परमप्रभु परमेश्वर भनेर भनिएको छ। त्यसैले गर्दा यो महान परमेश्वरको महानताको विषयमा हामी हेर्छौँ कि उहाँले सानो बचत भागलाई छोडेको कारणले पनि विश्वको रक्षा अहिले गरिराख्नु भएको छ। पढ्नु त।
सेनाहरूका परमप्रभुले हाम्रो निम्ति बाँकी रहेको एउटा सानो भाग राखी छोड्नु भएको छ नभएको भए हामी सदोम जस्ता हुने थियौँ।
सदोम जस्ता हुने थियौँ, गमोरा जस्ता।
जस्तो हुने थियौँ।
सदोम र गमोरामा चाहिँ विनाश आएको थियो, ठुलो आगो र गन्धक बर्सेर चाहिँ त्यहाँनिर विनाश आएको थियो, महामारी जस्तै भनौँ। अहिले धेरै समयपछि यहाँ अब विश्वव्यापी महामारी पनि आएको छ। त्यसैले अब यहाँ चाहिँ के छ भनेदेखि एउटा सानो बचत भागको कुरा गरौँ। त्यो सानो बचत भागलाई चाहिँ एउटा सानो बगालसँग तुलना गरेको छ। अनि त्यो सानो बगालको गोठाला गर्ने काम, देखभाल गर्ने काम चाहिँ स्वयं परमेश्वरले गरिराख्नु भएको छ। त्यसकारण लुका 12 अध्यायको 32 पदमा प्रभु येशूले भन्नुभएको थियो, हे सानो बगाल नडराऊ, किनकि तिमीलाई राज्य दिनु मेरो शुभेच्छा छ। बगाल भनेपछि चाहिँ अब बगालको गोठालो हुन्छ, त्यो गोठालो चाहिँ प्रभु येशू आफै हुनुहुन्छ। यूहन्ना सुसमाचार 10 अध्यायको हामीले 11 पदलाई पढ्यौँ, असल गोठालो म नै हुँ अनि असल गोठालोले भेडाहरूका निम्ति आफ्नो प्राण अर्पण गर्छ भनेर भन्नुभएको थियो। अनि साँच्चै नै यो परमेश्वर सृष्टिकर्ता जो मानिसलाई चाहिँ आफ्नै स्वरूप दिने, आफ्नै स्वभाव दिने, आफ्नै सृष्टिमाथि, सृष्टिका सबै थोकहरूमाथि अधिकार दिने दाता जो परमेश्वर हुनुहुन्छ, उहाँ चाहिँ सर्वोच्च अधिकारी हुनुहुन्छ। त्यसैले रोमीको किताबमा लेखिएको छ, हरेक मान्छे सर्वोच्च प्राणीको के अरे उच्च अधिकारीको अधीनतामा रहोस् भनेर है। रोमी 1 अध्यायको के अरे 13 अध्यायको 1 पदमा पनि पढिदिनुहोस् त। त्यसकारण आज विश्व ब्रह्माण्डमा कुनै पनि अधिकारका स्रोत हुनुहुन्छ भने विश्व ब्रह्माण्डका मालिक परमेश्वर नै हुनुहुन्छ। त्यसकारण यो परमेश्वरको सम्बन्धमा कुनै प्रकारका विवाद गर्नु, तर्क गर्नु आवश्यक नै छैन, किनकि स्वतः उहाँ सेल्फ एक्सिस्टेन्ट गड अथवा आफै आफ परमेश्वर हुनुहुन्छ। उहाँलाई कसैले पनि बनाएन, कसैले पनि उहाँलाई स्थापित गरेन, तर परमेश्वरले पो सबै थोकहरू स्थापित गर्नुभएको हो। त्यसकारण उहाँ सबैभन्दा माथि उच्च अधिकारी हुनुहुन्छ। त्यसकारण यहाँ लेखेको छ, हरेक प्राणी उच्च अधिकारीको अधीनतामा रहोस्। रोमी 13 अध्यायको 1 पदलाई हामी पढ्छौँ।
हरेक मानिस उच्च अधिकारीहरूको अधीनतामा रहोस्।
हरेक मानिस उच्च अधिकारीहरूको अधीनतामा रहोस्,
किनकि कुनै अधिकारी छैन,
किनकि कुनै अधिकारी छैन जो परमेश्वरबाटको होइन है।
जो परमेश्वरबाटको
यस संसारमा सबै अधिकारका स्रोत चाहिँ को हुनुहुँदो रहेछ? परमेश्वर हुनुहुँदो रहेछ। त्यसकारण तपाईँ हामी अहिले जो गरिरहेको कार्य छ, अहिले हामीले जो परमेश्वरको सत्यतालाई चिनेका छौँ अनि चिनेर यस कुरालाई चाहिँ अरूलाई चिनाउनको लागि हामी यी कुराहरू भन्दै भन्दै गइरहेका छौँ है। यो चाहिँ कुनै प्रकारको कसैद्वारा कण्ठ गरेर ल्याइएको, कसैद्वारा पैँचो गरेर ल्याएको, कसैद्वारा तालिम दिएर पठाइएको कुरा नभएर स्वतः परमेश्वरको सनातनको योजनामा हामीलाई ल्याइएको छ है। परमेश्वरले आफ्नै रगतद्वारा आफ्नै प्राण अर्पण गरेर खरिद्नु भएको छ, किन्नु भएको छ अनि किनेर चाहिँ आज तपाईँ हामीलाई नियुक्त गर्नुभएको छ है, नियुक्त गर्नुभएको छ। त्यस कारणले गर्दाखेरि अब यो कुराको सम्बन्धमा हामी निश्चित भएर यो चाहिँ एउटा भूमिका जस्तो मात्रै भयो। त आजको विषय चाहिँ के हो भने अर्पण गर्ने विषय हो है। आजको यो पारिवारिक सेवाको विषय चाहिँ अर्पण गर्ने विषय, किनभने यो क्यालेन्डरको वचनमा पनि रहेछ कि यो चाहिँ आजको सेप्टेम्बर 6 तारिक यो 2020 साल अथवा 77 साल यो 21 भाद्रमा क्यालेन्डरमा लेखिएको छ, नेपाली यो क्यालेन्डरमा कालिम्पोङ एल्सदाईबाट निकालिएकोमा यो चाहिँ पहिला यूहन्ना 3 अध्यायको 16 पदमा कि यहाँनिर दुईटैतर्फ प्रभु येशूले हाम्रा निम्ति आफ्नो प्राण अर्पण गर्नुभयो भने अब हामीले पनि उहाँको निम्ति अर्पण गर्नुपर्छ अथवा भाइहरूको निम्ति प्राण अर्पण गर्नुपर्छ भनेर यी अर्पण गरेका व्यक्तिले भन्दै हुनुहुन्छ। यो चाहिँ यूहन्ना जो चाहिँ प्रभुका प्यारो चेला थिए, 12 चेलाहरूमध्ये एक, यिनी चाहिँ अन्तिम घडीसम्म रहे। अरू धेरै व्यक्तिहरू चाँडै चाँडै गरिकन शहीद भएर गए, तर यी यूहन्ना भन्ने जो व्यक्ति थिए उनले आफ्नो परिचय दिँदाखेरि यसरी भन्नुहुन्छ। प्रकाशित वाक्य 1 अध्यायको 9 पदमा आफ्नो परिचय दिनुभएको छ अलिकति है। त्यो परिचयलाई हामी हेर्छौँ। प्रकाश 1 अध्यायको 9 पदमा यी व्यक्ति चाहिँ अन्तिम घडीसम्म नै पनि रहे है।
म यूहन्ना, जो तिमीहरूको भाइ हुँ, अनि सङ्कष्टमा र येशू ख्रीष्टको राज्य र धीरजमा सहभागी पनि हुँ, परमेश्वरको वचनका निम्ति र येशू ख्रीष्टको गवाहीका निम्ति पत्मोस भनिने टापुमा थिए।
यहाँनिर म यूहन्ना जो तिमीहरूको भाइ हुँ सहभागी पनि हुँ, यिनी चाहिँ पद्मोस भनिने टापुमा थिए। के को लागि भन्दाखेरि चाहिँ सङ्कष्टमा र येशू ख्रीष्टको राज्य र धीरजमा सहभागी थिए है। यी सबै अरू चेलाहरू सरह नै अनि अरू प्रभुका जनहरू सरह उनी पनि प्रभु येशूको राज्य र धीरजमा चाहिँ सङ्कष्टमा पनि उनी चाहिँ सहभागी भएका व्यक्ति थिए। धेरै ठुलो सङ्कष्टमा भएर जानु पर्यो। यिनको सङ्कष्ट कष्ट ठुलो थियो है। उनलाई धेरै कुराहरू सतावटहरू गरिए, जसमध्ये तातो उम्लेको तेलको कराईमा लगाइयो। ठुलो कराईमा त मान्छेहरू पनि धेरैजना मान्छे अटाउने पनि ठुला ठुला कराईहरू हुन्छन्। त त्यसो बेला सजाय दिनको लागि त्यसरी तेलको कराईमा लगाइयो। केही अपराध गरेको कारणले होइन है, अपराधी भएको कारणले होइन, तर यही सत्य परमेश्वरलाई चिनेको र यही सत्य परमेश्वरको विषयमा सत्य कुरा मानिसहरूलाई बताएको कारणले गर्दाखेरि चाहिँ उनलाई त्यो उम्लेको कराई तेलमा लगाइयो, तर पनि उनी मरेनन्। किनभने जीवन र मृत्यु भन्ने कुरा चाहिँ परमेश्वरको हातको कुरा हो है। तोकिए बमोजिम मान्छेले बाँच्नै पर्छ है। मृत्यु खोज्दा पनि नपाउने दिन पनि आउँछ है। यो अहिले त मृत्युदेखि मान्छेहरू भाग्दै भाग्दै लुक्न खोजिरहेका छन्, तरै पनि कोही पनि लुक्न सक्दैन। अहिले पनि मृत्युदेखि मान्छे लुक्न सक्दैन अनि भोलि पर्सि मृत्यु खोज्छ र पनि पाउँदैन। त्यस्तो दिन पनि आउँदैछ, सङ्कष्टको दिन। तर त्यसैले अब यिनी मरेनन्, तर पद्मोस भन्ने टापुमा चाहिँ के को लागि लगियो? परमेश्वरको वचनका निम्ति, येशू ख्रीष्टको गवाहीका निम्ति पद्मोस भनिने टापुमा लगियो। उनले वचन प्रचार गर्न छोडेनन्, बताउन छोडेनन्। उसलाई नबताऊ भनेको थियो अनि उनलाई चाहिँ प्रभु येशू ख्रीष्टको साक्षी नदिनु भनेर भनिएको थियो, तर उनले नदिइकन छोडेनन्। त्यसो भएको हुनाले अब यसलाई एकदम सुनसान ठाउँमा लानुपर्छ। यसले भनेको कुरा सुनेर मान्छेहरू चाहिँ यसपट्टि लागिहाल्छन्। त्यसो भएको हुनाले यसलाई सुनसान ठाउँमा लानुपर्छ भनेर पद्मोस टापुमा लगेर राखिएको, जहाँ जनशून्य थियो, मान्छेहरू थिएनन्। त्यहाँनिर ढाँडै ढाँड भएको, ढुङ्गै ढुङ्गा भएको एकदमै रुखो टापु मात्रै थियो भनेर भनिन्छ। अनि त्यस ठाउँमा उनी थिए है। त्यहाँनिर त्यस्ता अपराधीहरूलाई लगेर राखिन्थ्यो। त्यो अपराधीहरूको गन्तीमा उहाँलाई पनि लगेर राखियो। तर त्यस ठाउँमा के भयो, त्यस दिन के भएछ यहाँनिर हेर्नुहोस् त। प्रभुको दिनमा म आत्मामा थिएँ र यसो भन्ने 10 पदमा पढ्दैछु, प्रकाश 1 अध्यायको 10 पद। प्रभुको दिनमा म आत्मामा थिएँ र यसो भन्ने तुरहीको जस्तो ठुलो आवाज मेरो पछिल्तिर सुने, अल्फा र ओमेगा, प्रथम र अन्तिम म नै हुँ। अनि तिमी जे देख्छौ सो एउटा पुस्तकमा लेख र त्यसलाई एसियामा भएका 7वटा मण्डलीहरू अर्थात् एफिसस, स्मर्ना, पर्गामस, थियाटिरा, सार्डिस, फिलाडेल्फिया र लाउडेसियामा पठाइदेऊ भन्ने आवाज सुन्नुभयो है। यो आवाज सुनेपछि उनले ती कुराहरू लेखे। अनि यो प्रकाशित वाक्य सबै पुस्तक चाहिँ यही पुस्तक हो है। उनले चाहिँ त्यो पद्मोस टापुमा लेखेको पुस्तक। अब चाहिँ यहाँ के भयो भनेदेखि अब यिनले पनि प्रभुले यिनका निम्ति आफ्नो प्राणलाई समर्पण गर्नुभएको थियो भनेदेखि यी 12 चेलाहरूका निम्ति पनि समर्पण गर्नुभएको थियो अनि अरू सबैका निम्ति पनि प्रभुले समर्पण गर्नुभएको, मेरा निम्ति हाम्रा निम्ति पनि संसारमा भएका सबै मानिस जातिका निम्ति उहाँले प्राण अर्पण गर्नुभएको हो। उहाँ असल गोठालो प्रभु येशू हुनुहुन्छ। त्यसैले गर्दाखेरि अब यिनले पनि आफ्ना प्रभुले जसरी प्राण अर्पण गरे त्यसरी नै आफूले आफूलाई अर्पण गरेका व्यक्ति हुन्। यो यूहन्ना जो चाहिँ यो प्रभुका चेलाहरूमध्येका यूहन्ना। अर्का एकजना यूहन्ना छन्, तिनी चाहिँ बप्तिस्मा दिने यूहन्ना। तिनी चाहिँ प्रभु येशू जन्मिनुभन्दा 6 महिना अगाडि जन्मे अनि उनले प्रभु येशूको अघि अघि बाटो तयार पारे है। तिनी यूहन्ना पनि छन्। किनभने ती कुराहरू पनि हामीले बुझिराख्नुपर्छ। साना साना कुराहरू हुन् तर झुकिन्छ मान्छे। अब त्यतापट्टि एउटा अर्को यूहन्ना भन्छ, फेरि अर्को यूहन्ना। यो बप्तिस्मा दिने यूहन्ना चाहिँ प्रभु येशूभन्दा अगाडि परमेश्वरद्वारा ठहराइएको यशैया 40 अध्यायको 3 पद अनुसारका व्यक्ति हुनुहुन्छ। त्यो चाहिँ उजाड स्थानमा कराउँदै उहाँले हिँड्नुपर्ने थियो, त्यो काम गर्नुपर्ने थियो। अनि प्रभु येशूभन्दा अगाडि आएर उहाँले पश्चातापको बप्तिस्मा दिए। अनि म पछि पवित्र आत्मा र आगोले बप्तिस्मा दिने आउँदै हुनुहुन्छ भनेर गवाही दिए प्रभु येशूको सम्बन्धमा। प्रभु येशू चाहिँ पवित्र आत्मा र आगोले बप्तिस्मा दिने प्रभु येशू हुनुहुन्छ है। उहाँको वचन चाहिँ आगो जस्तो छ, पवित्र आत्मा चाहिँ हामीसँग छ। अनि परमेश्वरको वचनले चाहिँ हामीलाई कायल पार्यो। अनि कायल पारेर चाहिँ हामी खर्ल्यापै प्रभु येशूतर्फ आइहाल्यौँ है। प्रभु येशूतिर हामी समर्पित भयौँ। अनि त्यतिखेर नै हाम्रो के भयो? पवित्र आत्माले बप्तिस्मा भइगयो है। त्यो कुरा उनले गवाही दिएका थिए है। त्यो विषय नभएको भए तापनि हामी यहाँ कतिजना नयाँहरू हुनुहुन्छ बप्तिस्मा दिने। त्यसैले यो बप्तिस्माको सम्बन्धमा निश्चित के हुनुपर्छ भने जुन दिन तपाईँ हामीले प्रभु येशूलाई ग्रहण गरेका छौँ, प्रभु येशूको वचन रूपी आगो रूपी वचन हामी कहाँ आयो, त्यसले हाम्रो पापलाई देखायो, पापमा हामी कायल भयौँ अनि पापलाई मानिलियौँ। अनि मानिलिएका दिन नै हाम्रो के भयो? के भएछ? बप्तिस्मा भयो। कस्तो बप्तिस्मा? पवित्र आत्मा र आगोले बप्तिस्मा भयो। आगो चाहिँ के रहेछ? परमेश्वरको वचन आगो। के मेरो वचन आगो जस्तो छैन र? यर्मियाको किताबमा 23:29 पदमा भनेको छ। यो आगो जस्तो वचनले पाप देखाइदियो अनि हामीभित्र भएका पवित्र आत्मा चाहिँ ले चाहिँ कायल पार्यो। अनि कायल पारिसकेपछि पवित्र आत्मा र आगोले बप्तिस्मा भइसक्यो हाम्रो। अब पानीको गवाही, पानीको बप्तिस्मा चाहिँ बाँकी छ। त्यो बप्तिस्मा चाहिँ मण्डलीको सामनेमा, मण्डली सन्तगणहरूको सामनेमा आफ्नो यही पवित्र आत्मा र आगोले बप्तिस्मा दिएको कुराको गवाही प्रस्तुत गर्ने कुरा हो। यो समयमा मैले वचन सुने, परमेश्वरको वचनले यसरी मलाई चाहिँ के देखायो? पाप देखायो। अनि पापमा म कायल भएँ, मैले मानिलिएँ। अनि अब अहिले चाहिँ म परमेश्वरको महिमाको निम्ति, पापको निम्ति साँच्चै मरेको, परमेश्वरको निम्ति जिउँदो भएको कारणले गर्दा तपाईँहरूको सामनेमा यो साक्षी दिँदै आज म पानीको बप्तिस्मा लिइरहेको छु भनेर मण्डलीमा उसले गवाही दिन्छ। अनि गवाही दिएपछि मण्डली मिलेर मण्डलीले चाहिँ बप्तिस्मा दिन्छ है। यस प्रकारले यो बप्तिस्माको सेवाको सन्दर्भमा पनि सूचना भइरहेको छ, घोषणा भइरहेको छ। यहाँ हेर्दाखेरि हामी यहाँनिर चारजना बप्तिस्मा नलिएका मान्छेहरू पाइरहेका छौँ। भनेपछि अरू छिपु खोला ताम्लिजामा पनि छन्। प्रियहरू, बप्तिस्माको लागि पनि तपाईँ हामी गर्दै जानुपर्छ है। अब प्रार्थना गर्दै तयारी हुँदै जानुपर्छ। कतिको तयारीहरू छन्, कतिजनाले त नाम पनि दिइसकेका छन् अनि कतिजना तयारी हुँदैछन्। त्यसले गर्दा यो बप्तिस्मा दिने जो यूहन्नाले यो कुरा भनेका थिए, तपाईँलाई यो पद खोज्नुहुन्छ भने आउनुहोस् त, उनले गवाही दिइरहेका छन्, म पछि आउने एकजना हुनुहुन्छ भनेर। यो यही यूहन्ना सुसमाचारमा पनि छ, यूहन्ना सुसमाचारमा छ, तर मत्तीमा हेर्छौँ हामी। मत्तीमा आउनुहोस् त, मत्तीमा एउटा पढौँ। मत्ती 3 अध्यायमा, मत्ती 3 अध्यायमा आउनुहोस् त, मत्ती 3 अध्यायमा, ल मत्ती 3 अध्याय। उहाँले भन्नुहुन्छ त्यो विषयमा, उहाँले चाहिँ पवित्र आत्मा र आगोले बप्तिस्मा दिनुहुनेछ। मत्ती 3 अध्यायको 11 पद पढौँ त।
साँच्चै पश्चातापका निम्ति म तिमीहरूलाई पानीमा बप्तिस्मा दिन्छु।
पश्चातापका निम्ति म तिमीहरूलाई पानीमा बप्तिस्मा दिन्छु।
तर जो म पछि आउनुहुन्छ,
जो म पछि आउनुहुन्छ,
उहाँ मभन्दा शक्तिशाली हुनुहुन्छ।
उहाँ मभन्दा शक्तिशाली हुनुहुन्छ।
जुत्ता बोक्ने लायकको म छैन।
उहाँको जुत्ता बोक्ने लायकको म छैन।
जसले तिमीहरूलाई पवित्र आत्मा र आगोको बप्तिस्मा दिनुहुनेछ।
पवित्र आत्मा र आगोले बप्तिस्मा दिनुहुनेछ। त्यसैले अब बप्तिस्माको सम्बन्धमा उतापट्टि पहिले के थियो? पहिले चाहिँ यूहन्नाको बप्तिस्मा थियो। पश्चातापका निम्ति पानीको बप्तिस्मा दिन्थे। प्रभु येशू आउनुभन्दा अगाडि यूहन्नाको बप्तिस्मा त्यसलाई भनेर भनिन्छ। धेरै मान्छेले यूहन्नाको बप्तिस्मा लिएका थिए पहिले। अनि प्रभु येशूको बप्तिस्मा है, प्रभु येशूको बप्तिस्मा चाहिँ त्यतिखेर नै भयो जतिखेर परमेश्वरको वचन सुनेर कायल भएर मानिलिएर पापको क्षमा माग्यो, त्यही दिन पवित्र आत्मा र आगोले बप्तिस्मा भइसक्यो। तर अब पछि गएर मानिसहरूले प्रभुको वचन सुनेर पत्रुसको समयमा अथवा प्रभु येशू मारी गाडी बौरी उठेर स्वर्ग चढी गइसकेपछि जब पवित्र आत्मा आउनुभयो अनि पवित्र आत्माको सामर्थ्यमा पत्रुसले प्रवचन गर्न सुरु गरे, वचन सुनाए। अनि प्रेरितको किताबमा हेर्दाखेरि त्यहाँनिर मानिसहरूले यसरी बप्तिस्मा लिएका छन् है। आउनुहोस् त, त्यहाँनिर हामी अलिकति हेर्छौँ कि यसरी बप्तिस्मा लिए कि उनीहरू पनि मुटु छेडिएर त्यहाँ पनि कालै भएको छ पहिले है। त त्यसमा चाहिँ 36 र 37 पदलाई पढ्नुपर्छ। फटफट पढिदिनुहोस् त, प्रेरित 2 अध्यायको 36 र 37 पद, जो चाहिँ प्रभु येशू को हुनुहुन्थ्यो परिचय दिए त्यहाँनिर प्रचार गर्दाखेरि प्रचारक प्रभु दास पत्रुसले। 36 र 37 पद फटाफट पढिदिनुहोस् त, प्रेरित 2 अध्यायको यो विषय प्रभुले दिनुभयो।
इजरायलको सारा घरानाले यो निश्चय गरी जानुहोस्।
यसकारण इजरायलको सारा घरानाले यो निश्चय गरी जानुहोस्,
कि जुन येशूलाई तपाईँहरूले क्रुसमा टाँग्नुभयो,
जुन येशूलाई तपाईँहरूले क्रुसमा टाँग्नुभयो,
उहाँलाई नै परमेश्वरले प्रभु र ख्रीष्ट तुल्याउनु भएको।
उहाँलाई नै परमेश्वरले प्रभु र ख्रीष्ट तुल्याउनु भएको छ। त्यसो भन्दाखेरि ती सुन्नेहरूको, जसले प्रभु येशूलाई टाँगेका थिए, ती कतिले गिल्ला गरेका थिए, हातमा काँटी ठोकेका, खुट्टामा काँटी ठोकेका थिए, यस्ता मान्छेहरू पनि त्यहाँ थिए। अब उनीहरू के भन्दैछन्?
अनि जब तिनीहरूले यो सुने, तब तिनीहरूको मुटु छेडियो।
जब तिनीहरूले यो सुने, मुटु छेडियो।
र पत्रुस र अरू बाँकी प्रेरितहरूलाई भने,
पत्रुस र बाँकी प्रेरितहरूलाई भने,
हे मानिसहरू र भाइहरू,
हे मानिसहरू र भाइहरू हो, हामी के गरौँ?
हामी के गरौँ?
अनि भन्दैछन्।
तब पत्रुसले तिनीहरूलाई भने, पापहरूका क्षमाका निम्ति पश्चाताप गर्नुहोस्।
तिनीहरूलाई भने, पापहरूको क्षमाका निम्ति पश्चाताप गर्नुहोस्।
तपाईँहरू हरेकले येशू ख्रीष्टको नाममा बप्तिस्मा लिनुहोस्।
तपाईँहरू हरेकले येशू ख्रीष्टको नाममा बप्तिस्मा लिनुहोस्।
अनि तपाईँहरूले पवित्र आत्माको दान पाउनु।
तपाईँहरूले पवित्र आत्माको दान पाउनुहुनेछ है। यहाँ हामीले तीनटा बप्तिस्मा देखिसक्यौँ होइन। पहिलो बप्तिस्मा के, कसको बप्तिस्मा? बप्तिस्मा दिने यूहन्नाको बप्तिस्मा, पानीको बप्तिस्मा पश्चातापका निम्ति। अब भने यतापट्टि कसको बप्तिस्मा? पवित्र आत्मा र आगोको बप्तिस्मा, जो चाहिँ त्यही मुटु छेडिएको दिन कायल भए, त्यो भित्री बप्तिस्मा भइसक्यो त्यस दिन। अब प्रभुलाई विश्वास गरे अनि प्रभु येशू ख्रीष्टको नाममा बप्तिस्मा भन्दाखेरि तीनटा बप्तिस्मा जस्तो हामी देख्छौँ। तर यही कुरा हो, भित्री जीवनमा बप्तिस्मा हुने कुरा, पवित्र आत्मा र आगोले बप्तिस्मा हुने कुरा, अनि त्यसपछि बाहिरी प्रकटीकरणको लागि चाहिँ पानीमा बप्तिस्मा लिने कुरा। अनि त्यसै दिन 3000 प्राणीहरू चाहिँ, 3000 मानिसहरू चाहिँ बप्तिस्मा लिएछन् है। 41 पद 42 पदमा लेखिएको छ, जतिले उनको वचन आनन्दसित ग्रहण गरे तिनीहरूले बप्तिस्मा लिए। त्यही दिन प्राय 3000 मानिसहरू तिनीहरूमा थपिए। 3000ले बप्तिस्मा लिए त्यस दिन। पवित्र आत्माले कायल पारेर उनीहरूले तुरुन्तै प्रभु येशूलाई मुक्तिदाता भनी ग्रहण गरे अनि बप्तिस्मा लिए है। यस्तो महान परमेश्वर जसले आज तपाईँ हामीलाई बप्तिस्माद्वारा प्रभुको मण्डलीमा थपेर यहाँसम्म स्थापित गरेर लिएर आउनुभयो। त्यसो भएको हुनाले अब यो चाहिँ के कारणले भयो त भन्दाखेरि चाहिँ यो सम्पूर्ण कुराहरू चाहिँ प्रभु येशूको बलिदानको कारणले भयो। प्रभु येशूको बलिदान अथवा प्रभु येशूको समर्पण, भेडाहरूको निम्ति आफ्नो प्राण अर्पण के को लागि थियो, किन थियो भन्दाखेरि चाहिँ मानिसहरू आदमदेखि नै है, सृष्टिको सुरुदेखि नै आदमदेखि नै बहकिएर गएका थिए। आदम स्वयं, आदमको मिसेस श्रीमती हवा स्वयं अनि आदम बहकिए, परमेश्वरबाट बहकिएर गए, गोठाला विहीन भए। त्यसैले गर्दाखेरि अब एउटा गोठालाको आवश्यकता थियो। त्यो गोठालाले उत्पत्ति 3 अध्यायको 21 पददेखि नै बलिदान गर्दै आउनुभएको, अर्पण गर्दै आउनुभएको। हेर्नुहोस् त, त्यहाँ उत्पत्ति 3 अध्यायको 21 पदमा एउटा सुरुमै एउटा बलिदान त्यहाँ अर्पण देख्दछौँ। उहाँले त्यो एउटा अर्पण गर्नुभएको छ। त्यहाँ चाहिँ के छ भनेदेखि मानिसले आफ्नो कोसिसले, आफ्नो बुद्धिले छालाका के अरे नेभाराका वस्त्र लगाइरहेका थिए। आफ्नो नाङ्गोपन ढाक्नको लागि मान्छेले नेभाराका वस्त्र लगाएका थिए। तर परमेश्वरले त्यो नेभाराका वस्त्रले काम नगरेको देखिसकेपछि उहाँले चाहिँ के गर्नुभएको छ? उहाँले चाहिँ छालाका वस्त्र लगाइदिनु भयो। उत्पत्ति 3 अध्यायको 21 पदमा हेर्नुहोस् त। यसैले अब तपाईँ हामी निश्चित हुनुपर्छ कि परमेश्वरले सृष्टिको सुरुदेखि नै हाम्रा निम्ति, मानिस जातिका निम्ति अर्पण गर्दै आउनुभएको, प्राण अर्पण गर्दै आउनुभएको हो। किनभने छालाका वस्त्र बनाउन त्यत्तिकै हुँदैन, बलिदान चाहिन्छ त्यहाँनिर है। बिना बलिदान छाला आउँदैन। पढ्नुहोस् त।
अनि परमप्रभु परमेश्वरले आदम र तिनकी पत्नीका निम्ति छालाका वस्त्र बनाउनुभयो।
आदम र तिनकी पत्नीका निम्ति छालाका वस्त्र बनाउनु भयो र
तिनीहरूलाई पहिराइदिनु।
तिनीहरूलाई पहिर्याइदिनु भयो है। त्यहाँ बलिदान भयो एउटा, त्यहाँ अर्पण भयो है। आफ्ना भेडाहरूको निम्ति प्राण अर्पण भयो। भेडा कहिलेदेखि बरालिएको रहेछ? उत्पत्तिदेखि नै। आदि माता पिता, मानिस जातिका आदि माता पिता आदम र हवादेखि नै चाहिँ मानिस सबै बरालिएको। त्यसैले यहाँनिर लेखिएको छ यशैया 53 अध्यायमा आउनुहोस् त, हामी भेडा झैँ बरालिएका छौँ, भेडा झैँ बरालिएका छौँ। यशैया 53 अध्यायमा पल्टाउनुहोस् त, मसँगै पल्टाउनुहोस्। यशैया 53 अध्यायमा यो भविष्यवाणी भएको सबै भेडाहरूका निम्ति यो प्राण अर्पण गर्नुपर्ने कुराको विषयमा यहाँनिर बताइएको छ। यशैया 53 अध्यायको हामी भेडा झैँ बरालिएका छौँ भनेर हामी सबै एकातिर लागेका परमेश्वरले देख्नुभयो अनि यस प्रकारले भेडाहरूका निम्ति प्राण अर्पण गर्नको लागि यसमा गोठाला पठाउनुभयो। 6 पद पढिदिनुहोस्। 6 पद।
हामी सबैले भेडाहरूले झैँ
हामी सबैले भेडाहरूले झैँ
बाटो बिराएका छौँ।
बाटो बिराएका छौँ।
हामी हरेक आफ्नो बाटोतिर लागेका छौँ।
हामी हरेक आफ्नो बाटोतिर लागेका छौँ।
तर परमप्रभुले हामी सबैको अधर्म उसैमाथि राखिदिनु भएको छ।
यो प्रभु येशूमाथि हामी सबैको अधर्म राखिदिनु भएको छ है। नबुझेका कुराहरू बुझ्दै जानुपर्छ है। यो अधर्म क्षमा भएको छ तपाईँ हाम्रो प्रभु येशूको बलिदानको कारणले। यो हाम्रो अधर्म सबै उहाँमाथि राखिएको छ। अनि 4 पदमा भन्छ, निश्चय उसले हाम्रै दुःखहरू उठाएको छ, हाम्रै शोकहरू बोकेको छ, तरै पनि हामीले उसलाई परमेश्वरद्वारा हिर्काइएको, पिटिएको र कष्टमा पारिएको ठान्यौँ, हल्का ठान्यौँ है। यो मान्छेले केही अपराध गरेछ कि क्या हो? धेरै मान्छेले त्यतिखेर त्यस समयमा पनि भने। अनि कतिले हामीले पछि पछि गएर हेर्दा हुँदै क्रुसमा बलिदान भएको सम्बन्धमा भन्यो। अनि पछि उनीहरूलाई यो मान्छेले चाहिँ केही अपराध गरेकै कारणले गर्दा यस्तो भएको होला कि निकै ठुलो घमण्ड गरेछ। पछि एकजना व्यक्ति मेरा सहकर्मी साथी हुन्, ती साथीलाई हामी सँगसँगै सँगसँगै संसारमा दगुरेका साथी, उनलाई मैले यो विषयमा बताएँ, प्रभु यीशुको बलिदानको विषयमा। तर उनले चर्को स्वरमा विरोध गरे। कसरी विरोध गरे भनेदेखि उसले म स्वर्गदूत हुँ भन्यो, म परमेश्वरबाट आएको, म परमेश्वरको पुत्र हुँ भन्यो। त्यसो भएको हुनाले उसलाई घमण्ड गरेकोले क्रुसमा टाँगेको हो भनेर चाहिँ उनले चर्को स्वरमा विरोध गरेका थिए। यसरी नै यहाँ पनि त्यही भनेछ कि परमेश्वरद्वारा हिर्काइएको, पिटिएको है, उसले घमण्ड गरेको कारणले गर्दाखेरि चाहिँ ऊ बलिदान भएको है, क्रुसमा मारेको हो उसलाई भनेर धेरै मान्छेले यो कुरा बुझ्नु भएको छ। त्यसो होइन रहेछ प्रिय हो। परमेश्वरको सनातनको योजना रहेछ कि मानिस जातिका कष्टहरू धेरै ठुला थिए। यो कष्टसँग चाहिँ परमेश्वर बाहेक अरू कोही परिचित हुनुहुन्नथ्यो। त्यसैले स्वयं परमेश्वर नै चाहिँ येशू नाम लिएर संसारमा आउनुभएको हो भन्नुपर्छ है। पिता, पुत्र, पवित्र आत्मा त्रिएक परमेश्वर हुनुहुन्छ। त्यसो भएको हुनाले यो प्रभु येशू सबै भेडाहरूका गोठाला, सृष्टिकर्ता, मालिक हुनुहुन्छ, सारा सारा सेनाहरूका परमप्रभु यहोवा। त्यसैले अब हामीले यो प्रभु येशू कुनै धर्मका गुरु पनि हुनुहुन्न, कुनै एउटा सम्प्रदायका अगुवा पनि हुनुहुन्न, उहाँ त विश्व ब्रह्माण्डका मालिक हुनुहुन्छ, सृजनहार, पालनहार, तारणहार परमेश्वर। त्यसैले उहाँले आफ्ना सन्तानको निम्ति जीवन रक्त खन्याउनु भयो। आउनुहोस् त, यहाँनिर यही भविष्यवाणी मुताबिक यशैया 53 अध्यायमै यो कुरा यहाँनिर लेखिएको छ। 10 पद र 11 पदलाई मै पढिरहेको छु। तरै पनि उसलाई चोटै चोट पार्नु परमप्रभुलाई इच्छा लाग्यो, उहाँले उसलाई कष्टमा पार्नुभयो। जब तपाईँले उसको प्राणलाई पाप बलि तुल्याउनुहुन्छ, तब उसले आफ्नो वंश देख्नेछ, उसले आफ्ना दिनहरू बढाउनेछ र उसको हातमा परमप्रभुको शुभेच्छा सफल हुनेछ। उहाँले उसको प्राणको व्यथा देख्नुहुनेछ र सन्तुष्ट हुनुहुनेछ। मेरो धर्मी दासले आफ्नो ज्ञानद्वारा धेरैलाई धर्मी ठहराउनेछ, किनकि उसैले उनीहरूका अधर्महरू बोक्नेछ। यो चाहिँ सबै मानिस जातिका अधर्महरू बोक्ने जो परमप्रभु परमेश्वरले योजना बनाउनु भएको यो पुत्र प्रभु येशू मसीह हुनुहुन्छ। उहाँ चाहिँ आफ्नो वंश देख्नको लागि है उहाँले आफूलाई बलिदान गर्नुभयो, अर्पण गर्नुभयो, भेडाहरूका निम्ति प्राण अर्पण गर्नुभयो उहाँले। त्यसैले गर्दाखेरि अब उहाँले चाहिँ उहाँ जो प्रभु येशू हुनुहुन्छ उहाँ अलग्गै हुनुहुन्न है। पिता, पुत्र, पवित्र आत्मा त्रिएक हुनुभएको हुनाले उहाँ त्रिएकतामा एउटै व्यक्तित्व हुनुहुन्छ परमेश्वर। तर उहाँले चाहिँ अब यस संसारमा पापको ज्याला मृत्यु ठहराउनु भएको थियो नि त परमेश्वरले, है। यो कुरा बुझ्नुपर्छ ध्यानसँग है। पापको ज्याला मृत्यु ठहराउनु भएको थियो परमेश्वरले अघिबाटै। कसका लागि ठहराउनु भएको भन्दाखेरि एउटै व्यक्ति थियो पाप गर्ने व्यक्ति। मान्छेले पाप गरेको थिएन, आदम र हव्वाले पाप गरेका थिएनन्। त्यो पाप गर्नुभन्दा अगाडिको कुरा हो। एउटा व्यक्ति जसले चाहिँ स्वर्गदूतको पद, आफ्नो उच्च पदलाई थामेन, उसले घमण्डको पाप गर्यो स्वर्गमा। म परमेश्वरभन्दा माथि उक्लिन्छु, सर्वोच्चमा म मेरो सिंहासन बनाउँछु, परमेश्वरभन्दा माथि म मेरो सिंहासन स्थापित गर्छु भन्दा हुँदै ऊ चाहिँ के गरेको, उसलाई चाहिँ दण्ड दिएको थियो परमेश्वरले। पापको ज्याला मृत्यु हो भनेर घोषणा गर्नुभएको थियो है। अब परमेश्वरले पापको ज्याला मृत्यु घोषणा गरिसकेपछि अब पाप त कसले गर्यो? त्यही स्वर्गदूतले पाप गर्यो, तर पृथ्वीमा झरेर आफ्नै स्वरूपमा सृष्टि गरेको, आफ्नै स्वरूपमा राखिएको मान्छे, आफ्नै सारा सृष्टिमाथि अधिकार दिएको मान्छे पो त्यसको फन्दामा परेर पाप गरे त अब के गर्नु पर्यो? अब आफ्नो योजना त विफल हुन सक्दैन। अब परमेश्वरले त्यही योजना मुताबिक, पहिल्यै थाहा थियो उहाँलाई, मानिसले बनाएर त म राख्छु, तर मानिसलाई पाप गराउने बहकाउने आउँछ, यो संसारको देव, यो स्वर्गदूत भनिएको थियो, तर पतित भएर गयो, त्यसलाई चाहिँ विद्रोही, त्यो शैतान भनिन गयो। अब शैतानले पाप गरेको छ, अनि शैतानले मान्छेलाई पाप गर्न लगाउँछ, अनि पाप गरेपछि पापको ज्याला मृत्यु हो, मृत्युदण्ड दिनैपर्छ। तर मृत्युदण्ड मानिसलाई दिने होइन, मानिसलाई मृत्युदण्ड दिने होइन। मानिसलाई त प्रेमको साथमा आफ्नो योजनाबद्ध तरिकाले परमेश्वरको जो योजना छ त्यो पुरा गराउने मान्छेको द्वारा। त्यसो भएको हुनाले यो बिल्कुल मानिसका लागि बलिदान हुन, मृत्युदण्ड भोग्नको लागि येशू राम नाम लिएर पृथ्वीमा पुत्र रूप धारण गरेर परमेश्वर आउनुभयो। स्वयं वचन देह हुन आयो है। यूहन्ना सुसमाचार 1 अध्यायको 1 पदमा वचन शरीर हुनुभयो, वचन नै परमेश्वर हुनुहुन्थ्यो, परमेश्वर देहधारी हुनुभयो, हाम्रो माझमा अनुग्रह र सत्यताले पूर्ण भएर बास गर्नुभयो। यूहन्ना सुसमाचार 1 अध्यायको 1 पद अनुसार परमेश्वर वचन हुनुहुन्थ्यो, वचन देह हुन आयो 14 पद अनुसार, अनि हाम्रो माझमा अनुग्रह र सत्यताले पूर्ण भएर बास गर्यो, अनि यही वचनले बलिदान गरे। यो वचन शरीर भएर आउनुभएको, यो शरीर तयार पार्नुभएको, किनभने संसारमा फेरि मान्छेहरूले पाप मुक्ति पाउनको लागि त अनेकौँ उपाय गरेका थिए। के गरेका थिए? पशु बलिहरू गर्थे मान्छेले। जति जति सङ्ख्या बढ्दै गयो, भित्र मान्छेभित्र परमेश्वरको आत्मा छ, पाप गरेको छ, पापमा कायल हुन्छन्, अनि पापबाट कसरी मुक्ति पाउने भन्दाखेरि बुद्धि अनुसार मान्छेले मुक्ति पाउनलाई बलिदान गर्न सुरु गरे। त्यसैले हिब्रूको किताबमा लेखेको छ, हिब्रू 9 अध्यायको 22 पदमा रगत नबगीकन पाप क्षमा हुँदैन भनेर लेखेको छ हिब्रू 9 को 22 पदमा। तर 10 अध्यायको 4 पदमा लेखेको छ, तर बहर र बोकाहरूको रगतले पाप हरण गर्नु असम्भव छ। अनि त्यसो भएको हुनाले त्यो असम्भव भयो, पशुको बलिदानद्वारा मान्छेको पाप हरण गर्नु असम्भव भएको हुनाले 5 पद अनुसार चाहिँ हिब्रू 10 अध्यायको 5 पद अनुसार उहाँले मेरा निम्ति, हाम्रा निम्ति एउटा शरीर तयार पार्नुभयो। अनि त्यो शरीरको एकैचोटिको बलिदानको द्वारा सबै मान्छेहरू पवित्र पारिन्छन्। हिब्रू 10 अध्यायको 10 पद अनुसार है, 4, 5, 10 पदलाई हामी याद गऱ्यौँ, सम्झना गरिराख्नुहोस्। हामीले धेरैचोटि यो कुराहरू सुन्दै आएका छौँ। त्यसैले यो प्रभु येशू आफ्ना भेडाहरूका निम्ति प्राण अर्पण गर्नुभयो है। अब के को लागि रहेछ? बिल्कुल पाप क्षमाको लागि, रगत बगाउनु भएको लागि प्रभु येशूले के गर्नुभयो? आफ्ना भेडाहरूको लागि प्राण अर्पण गर्नुभयो। त्यसैले प्रभु येशू ख्रीष्टको रगतले हामीलाई सब पापबाट शुद्ध पार्छ भनेर स्पष्ट गरिएको हो। अब हामी मुख्य विषयमा जान्छौँ। प्रभु येशू यसरी दुनियाँमा आउनुभयो, यो दुनियाँलाई प्रमाणित गर्नको निम्ति उहाँले बलिदानको सम्बन्धमा बोल्नुभयो चेलाहरूको साथमा। चेलाहरूको साथमा चाहिँ किन प्रभु येशूले यो कुराहरू चाहिँ बडो गम्भीरताको साथमा, गहिराइको साथमा गर्नुभयो त भन्ने कुराको सम्बन्धमा मत्तीको किताबमा हामी 3 ठाउँमा यो कुरा क्लियर गरेको पाउँछौँ। मत्ती 16 अध्यायको 21, 22, 23 पदमा पहिलो पटक प्रभु येशूले चेलाहरूको साथमा, हेर हामी माथि यरूशलेमतिर जाँदैछौँ, त्यहाँनिर मानिसका पुत्र बुढा प्रधानहरू कहाँ हातमा पक्राइन्छन् अनि अनेकौँ दुःख कष्ट भोग्नुपर्छ, उनी मारिन्छन्, मृत्युदण्डको योग्य ठहराउँछन्, अनि उनी चाहिँ मारिन्छन्, अनि तेस्रो दिनमा बौरेर उठ्नेछन् भनेर देखाउन थाल्नुभयो है। मत्ती 16 अध्यायको 21, 22, 23 पदमा, 23 पदमा पुग्दाखेरि पत्रुसले के भन्यो भनेदेखि, होइन, यस्तो कुरा चाहिँ प्रभु तपाईँमाथि कुनै हालतमा पनि परिआउँदैन भने। पत्रुसले त्यसो भन्ने बित्तिकै पत्रुसलाई के भन्नुभयो प्रभु येशूले? उहाँ प्राण अर्पण गर्नै पर्छ भन्ने कुराको प्रमाण त्यो हो। हे शैतान, पछिल्तिर जा, किनकि तँ परमेश्वरका कुराहरू होइन तर मानिसका कुराहरूमा ध्यान लगाउँछस्। है, शैतानले के गर्दैछ? मानिसका विचारहरू ल्याएर हालिदिँदैछ पत्रुसलाई। होइन, हाम्रा गुरु, हाम्रा प्रभु कहाँ मारिनुपर्छ, मारिनु हुँदैन भनेर मानिसका विचारहरू हालिरहेको छ। प्रभुले हप्काएर भन्नुभयो, हे शैतान, पछिल्तिर जा, तँ परमेश्वरका कुरामा होइन मानिसका कुरामा ध्यान लगाउँछ। परमेश्वरको कुरा चाहिँ के थियो? प्रभु येशू बलिदान हुनै पर्ने कुरा थियो, मारिनै पर्ने थियो। एउटा व्यक्ति मारिएर सारा संसारका पापी मानिसहरूले उद्धार पाउनै पर्ने थियो, छुटकारा पाउनै पर्ने थियो। त्यसो भएको हुनाले उहाँले त्यो मत्ती 16 अध्यायको 21, 22, 23 भन्दा यो कुरा भयो भनेदेखि मत्तीकै किताबमा 17 अध्यायको कति पदमा छ त्यहाँनिर हेर्नुहोस् त, 17 अध्यायको त्यो चाहिँ पढौँ हामी। मत्ती 17 अध्यायको कति पदमा भनिएको छ हेर्नुहोस् त। मत्ती 17 अध्यायको 22, 23 पदमा हुनसक्छ, लु पढिदिनुहोस् त। मत्ती 17 अध्यायको 22, दोस्रो घोषणा है। तेस्रो पटकसम्म उहाँले मारिने, गाडिने, बौरी उठ्ने घोषणा गर्नुभएको छ। त्यसकारण हामी यी कुराहरूलाई अलिकति हेर्छौँ, यो प्रमाणित हुनको लागि तपाईँ हाम्रो हृदयमा पक्का होस्।
उहाँहरू गालीलमा रहँदै गर्नुहुँदा येशूले उनीहरूलाई भन्नुभयो, मानिसका पुत्र मानिसहरूका हातमा पक्राइनेछन्।
मानिसका पुत्र मानिसहरूका हातमा पक्राइनेछन्। उहाँले प्रभु येशूले सधैँ मानिसका पुत्र भन्नुहुन्छ, किनभने मानिस भएर आउनु भएको हुनाले मानिसका पुत्र भनेर आफूलाई सम्बोधन गर्नुहुन्थ्यो। मानिसका पुत्र मानिसका हातमा पक्राइन्छन्,
उनीहरूले उनलाई मार्नेछन्
उनीहरूले उनलाई मार्नेछन्,
र तेस्रो दिनमा उनी फेरि बौराइनेछन्।
तेस्रो दिनमा उनी फेरि बौर्याइनेछन्।
अनि उनीहरू साह्रै दुखित भए।
उनीहरू साह्रै दुखित भए। यो चाहिँ दोस्रो घोषणा हो। अब तेस्रो घोषणा मत्ती 20 अध्यायमै हामी पाउँछौँ, 18 र 19 पदमा हामी त्यही कुरा छ, नपढिरहौँ है। 3 पटकसम्म पक्का गरिकन प्रभु येशू आफ्नो प्राण अर्पण गर्नुपर्ने कुरा, मारिनुपर्ने, गाडिनुपर्ने कुरा चेलाहरूलाई बताउँदै हुनुहुन्छ। किन यो कुरा बताउँदै हुनुहुन्छ भन्दाखेरि साक्षीको लागि। किन ती चेलाहरू चाहिँ को हुन्? पछि गएर प्रभु येशूले उनीहरूलाई के भन्यो, तिमीहरू मेरा साक्षी हो भनेर भन्नुभयो ती चेलाहरूलाई। साक्षीको लागि प्रभु येशूले भन्नुभएको हो, उहाँ चाहिँ मारिनुपर्छ, गाडिनुपर्छ, त्यसरी नै बौरी उठ्नुपर्छ। साँच्चै उहाँ मारिनुभयो, गाडिनुभयो, बौरी उठ्नुभयो भनेर चाहिँ उनीहरूले साक्षी दिनुपर्ने थियो, गवाही दिनुपर्ने थियो, संसारलाई गवाही दिनुपर्ने थियो, संसारका मानिसहरूलाई चाहिँ मुक्तिदान दिनको लागि यो गर्नुपर्ने थियो। त्यसैले 3 पटक उहाँले आफ्नो प्राण अर्पण गर्ने घोषणा गर्नुभयो, मारिने, गाडिने र त्यसरी नै बौरी उठ्नुपर्ने घोषणा गर्नुभयो। यस प्रकारले चाहिँ उहाँले यो कार्य गर्नुभयो। अनि पछि गएर मारी गाडी बौरी उठिसकेपछि फेरि चेलाहरूसँग भेट गरेर लुका 24 अध्यायको 44 पदमा पढ्नुहोस् त, के भन्नुभयो उहाँले? ती कुराहरू भन्नुभयो। भजनको पुस्तक, भविष्यवक्ताहरू र व्यवस्थाको पुस्तकमा, मोशाको व्यवस्थामा मेरो विषयमा जे कुरा पुरा हुनुपर्छ भनेर लेखिएका थिए ती सबै पुरा भएका कुराहरू बताइदिनु भएको छ है। त्यहाँनिर लुका 24 अध्यायको 44 पद, यो चाहिँ उहाँ साँच्चै मारिनु भयो, गाडिनु भयो, फेरि तेस्रो दिनमा बौरी उठेर यी कुराहरूको सम्बन्धमा चाहिँ यी कुराहरू गर्नुभयो। त्यसैले गर्दा उहाँ एउटा अर्पण गरिएको पवित्र पुजारी हुनुहुन्छ। तपाईँ हाम्रो पापको बलि, पाप क्षमाको निम्ति बलिदान हुनुभएको व्यक्तित्व हुनुहुन्छ। अनि यो हुनु नै पर्ने थियो। यो पढ्नुहोस् त एकपल्ट लुका 24 को 44 पद।
अनि उहाँले तिनीहरूलाई भन्नुभयो, मोशाको व्यवस्था, भविष्यवक्ताहरू र भजनका पुस्तकहरूमा मेरो विषयमा जे लेखिएको थियो,
उहाँले तिनीहरूलाई भन्नुभयो, मोशाको व्यवस्था, भविष्यवक्ताहरू, भजनका पुस्तकहरूमा मेरो विषयमा जे लेखिएको थियो
ती सबै कुराहरू पूरा हुनुपर्दछ भनी।
ती सबै कुराहरू पुरा हुनुपर्दछ। हेर्नुहोस् त, यी कुराहरू पक्का कुराहरू हुन्। त्यसैले हामीले के पो पछ्यायौँ नि, हामी त ए यो धर्म छोडेर त्यो धर्मतिर लाग्यौँ नि भन्ने होइन। हामीले यो सत्य कुरालाई भेटाएका छौँ कि विश्व ब्रह्माण्डका मालिक संसारमा आउनुभयो भविष्यवाणी मुताबिक, भविष्यवक्ताहरूका अनुसार, अनि भजनका पुस्तकहरूमा लेखिए अनुसार, मोशाको व्यवस्थामा घोषणा गरिए अनुसार यी सबै कुरा पुरा हुन आए कि उहाँले आफ्नो प्राण अर्पण गर्नुभयो। स्वयं प्रभु येशू धरतीमा आएर आफै हिन्डुल गर्ने अवस्थामै उहाँले आफूलाई असल गोठालो भन्नुभयो। असल गोठालो भनेको चाहिँ, असल भनेको चाहिँ ओरिजिनल भनेको क्या, डुप्लिकेट पनि गोठालो छ। फेरि अब डुप्लिकेट गोठालो छ नि त संसारमा।
उसले चाहिँ के गर्छ? डुप्लिकेट गोठालोले चाहिँ, त्यो चाहिँ ज्यामी हो, त्यहाँनिर लेखिएको पनि छ, ज्यामी गोठालोले चाहिँ भेडाहरूको निम्ति प्राण अर्पण गर्दैन। यस संसारमा ज्यामी गोठालो छ। ज्यामी गोठालोले चाहिँ भेडाहरूको के गर्छ? भेडाहरूको ऊन, भेडाहरूको मासु खान्छ क्या है। ज्यामी गोठालोले चाहिँ माया गर्दैन, त्यसको खान्छ अनि त्यसको सुविधा ल्याउन्जेलसम्म चाहिँ त्यसलाई पछ्याउँछ, त्यसलाई चाहिँ हेरचाह गरे चाहिँ गर्छ ज्यामी गोठालोले। तर जब बलिदान गर्नुपर्ने समय आउँछ, ज्यामी गोठालो भाग्छ है। त्यहाँनिर लेखिएको छ यूहन्ना सुसमाचारमा आउनुहोस् त, ज्यामी गोठालो चाहिँ भाग्छ, तर असल गोठालोले चाहिँ भेडाहरूको निम्ति प्राण अर्पण गर्छ। यो प्रभु येशू असल गोठालो हुनुहुन्छ। उहाँले आफ्नो भेडाहरूको निम्ति प्राण अर्पण गर्नुभयो। अनि त्यसले गर्दा हामी निर्धक्क भइकन अब हामी आफूले आफ्ना पापहरूको क्षमा पाएका छौँ भने अब हामीले अरूका निम्ति हामीले पनि अर्पण गर्नुपर्छ है। आउनुहोस् त 11, 12 पद पढ्नुहोस्। 11 र 12 पद दुईटै पढ्नु। यूहन्ना सुसमाचार 10 अध्यायको 11 र 12 पद।
असल गोठाला म नै हुँ। असल गोठालाले भेडाहरूका निम्ति आफ्नो प्राण अर्पण गर्दछ।
अर्पण गर्दछ।
तर ज्यामी चाहिँ जो गोठालो होइन,
ज्यामी चाहिँ जो गोठालो होइन,
अनि ती भेडाहरू पनि त्यसका आफ्ना होइनन्।
ती भेडाहरू पनि त्यसका आफ्ना होइनन्।
बोसोलाई आउँदै गरेको देखेर,
बोसो होइन, ब्वाँसो, ब्वाँसोलाई आउँदै गरेको देखेर
भेडाहरूलाई छोड्छ,
उनलाई छोड्छ, भेडाहरूलाई छोड्छ, भाग्छ।
छोड्छ र भाग्छ। अनि बोसोले तिनीहरूलाई पक्रन्छ।
ब्वाँसोले तिनीहरूलाई पक्रन्छ
र भेडाहरूलाई तितरबितर पारिदिन्छ।
पारिदिन्छ। त्यसैले गर्दा अब ज्यामी गोठालो चाहिँ भाग्छ। ज्यामी भाग्छ किनभने त्यो ज्यालादार हो र भेडाहरूको वास्ता गर्दैन। उसको मन चाहिँ के माथि हुन्छ? ज्यालामाथि हुन्छ। उसले ज्याला जसरी पाउँछ त्यो ज्यालामाथि मात्रै उसको मन हुन्छ। त्यसले गर्दा यस्ता यी अहिले पृथ्वीमा धेरैवटा ज्यालादार गोठालाहरू छन्। उसको ज्याला पायो भने गोठालो गर्ने। मैले खिसी गरेको चाहिँ होइन, तर भएको वास्तविक कुरा बताउँछु। एक जग्गामा हामी गयौँ उदयपुरको पहाडी इलाकामा, अनि त्यस ठाउँमा केही सानो झुन्ड रहेछ। अनि त्यस ठाउँमा चाहिँ सेवा गर्दा रहेछन्। अनि घुम्दै घुम्दै आउँदो रहेछन् पास्टरहरू कोही कोही। अनि घुम्दै आएर चाहिँ 2 महिना 3 महिनामा रोटी भचाइको सेवा पनि गर्दा रहेछन्। अनि एउटा रोटी भचाइको सेवा गर्दाखेरि चाहिँ 3-4 महिना 5 महिना बितिसकेछ है। अनि अब त्यही पास्टर आएर रोटी भचाइको सेवा गरिदिनु पर्ने हो। अब फाइदाका निम्ति कहाँ कहाँ घुम्दै थिए ज्यालादार व्यक्ति, अनि आउन भ्याएनन्। अनि त्यहाँका मण्डलीका मान्छेहरू चाहिँ पुरा झगडा गरेछन्, आज हामीलाई पास्टरले रोटी दिएन भने ठिक हुँदैन, रोटी खुवाएन भने ठिक हुँदैन भनेर झगडा गरेछ। झगडा गरेर पो रोटी खाएछ। अनि त्यहाँ हामी पुग्दाखेरि यसपटक त हामीले झगडा गरेर पनि पास्टरलाई भनेर हामीले रोटी खायौँ भन्छ। बिचराहरू के बुझ्नु है। अब यस्तो प्रकारका गोठालाहरू, अब वास्तविक सत्य कुरा, वचनको सत्य कुरा, सच्चाइ कुरा छैन। एकैचोटि हाहा र हो प्रार्थना गरेको छ, फेरि कोही त काम्छन् पनि, कोही के हुन्छन्। यस्तो प्रकारले चाहिँ आज संसारमा गोठालाहरू छन्। अनि यता दक्षिणतिर गयौँ। दक्षिणतिर जाँदाखेरि त झन् कस्तो प्रकारको परिस्थिति रहेछ भनेदेखि त्यहाँनिर त तेल बोकेर आउँदो रहेछन् है। तेल बोकेर सिसीमा तेल लिएर आउँदो रहेछन् मान्छेहरू। राजविराजको पूर्वपट्टि, राजविराजको पश्चिमपट्टि, तोपा मनसापुर भन्ने पूर्वपट्टि छ, पश्चिमपट्टि चाहिँ पत्थरगढा के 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 भन्ने जग्गाहरू छन्। त्यो ठाउँमा भिडका भिड मान्छेहरू आउँदो रहेछ। हामी गएको होइन, खोज्न गएको पनि होइन, तर त्यहाँका मान्छेहरू असन्तुष्ट भएर राजविराज रहबत प्रार्थना भवनमा आएका थिए। अनि आएपछि त्यो ठाउँमा चाहिँ हामीलाई उनीहरूले आइदिनुहोस् हामी कहाँ, हामीसँग धेरै मान्छेहरू छन्, अन्यलमा परेका छौँ, हामी सत्य कुरा बुझ्न सकेका छैनौँ भनेर चाहिँ उनीहरूले भनेपछि हामी गएका हौँ। अनि गएर चाहिँ त्यहाँनिर प्रचार सुरु गऱ्यौँ, बताउन सुरु गऱ्यौँ। यस्तै अब यो कोठाभन्दा ठुलो गाईको गोठभित्र मान्छेहरू भेला भएका, पराल बिछ्याइरहेको छ, परालमाथि बसेका, गाई बिहानै निकाले अनि गाईको गोबर सोरेर त्यसमाथि पराल राखेर मान्छे बसेका छन्। कहाँ कहाँदेखि दिदीबहिनीहरू, नानी आमाहरू नानी बोकेर, बालबच्चा बोकेर, सिसीमा तेल बोकेर आएका छन् है। अचम्म लाग्दो कुरा। अनि तेलको साथसाथै यसो बेरेर पैसा पनि अलिअलि बोकेर छ। अब पास्टरहरूले त्यहाँ के गर्दा रहेछन्, तेलमा प्रार्थना गरिँदा रहेछन्, अनि तेल लगेर घस्नुपर्ने, चङ्गाइ हुन्छ भन्ने। अनि त्यति मात्रै नभएर त्यो तेलमा प्रार्थना गरिदिएको छुट्टै पैसा लिने, अनि त्यहाँदेखि यतापट्टि के अरे आराधना सेवा गरेपछि फेरि भेटी छुट्टै उठाउने अनि त्यो भेटी गोजीमा हाल्ने, फेरि जाने पास्टरहरू हप्तै पछि त्यसरी गर्ने। गाउँका मान्छेहरू अब रोगी मान्छेहरू त कति हो कति भिडका भिड आउने अनि तेलमा मन्त्र गरे जस्तो प्रार्थना गरेर उनीहरू जाने। यस्ता कुरा गर्दा रहेछन् कैयौँ वर्ष, 6 वर्ष अगाडिदेखि त्यस्तो कार्य भइरहेको रहेछ। अनि त्यतिखेर आजभन्दा करिब करिब 10 वर्ष अगाडि, 10 वर्ष होइन, 7 वर्ष अगाडितिर यो भएको घटना हो। अनि किल्ला तोडियो, त्यतिखेर प्रभुले किल्ला तोड्नुभयो, त्यो सच्चाइलाई बताइदिनु भयो। अनि त्यतिखेर 16-17 जना मनसापुर तोपामा ग्रहण गरे। अनि उता पत्थरगढातिर पनि 12-15 जनाले प्रभुलाई ग्रहण गरे। तर त्यसमध्ये अहिले कति छन् भन्दाखेरि चाहिँ अहिले 4-5 जना मात्रै छन्, 2-3 घराना मात्रै विश्वासीहरू छन्। अरू सब फेरि त्यस्तैमा पछि हटिगए। त्यस्तैमा होइन, त्यस्तै मान्छेहरू अब कहाँ कहाँ गए। उनीहरूले धेरै विद्रोह पनि गरे। हामीलाई त, मलाई त धेरै कुराहरू भने, तिमीले भेडाहरू चोर्यो है, के अरे हाम्रो मण्डलीलाई चाहिँ तितर बितर बनाइदियो पनि भने। अनि हामीले गरेको होइन, यो चाहिँ प्रभुको काम हो, प्रभुले नै भन्नुभएको छ। यहाँनिर लेखेको छ प्रभुले नै भेडाहरू खोज्नुहुन्छ है। भेडाहरू खोज्ने काम चाहिँ प्रभुले हो, किनभने भेडालाई चाहिँ आफ्नो बनायो नि त तिनीहरूले, आफ्नो इच्छा अनुसारको शिक्षा दिए, आफ्नो अनुसारको चाहिँ विचार बनाए, अनि भेडाहरू भड्किए। भड्किएपछि प्रभुले नै खोज्नुभयो। यहाँनिर भनिएको छ ती गोठालाहरूलाई मैले पठाइनँ। यो तपाईँले हेर्नुभयो भने आफ्नो समयमा, तर हाम्रो समय सकिएको हुनाले हामी धेरै कुरा गर्दैनौँ। इजेकियल 14 अध्यायमा यो गोठालाको विषयमा कुरा गर्छ। इजेकियल 34 अध्यायमा पनि कुरा गरेको छ। अनि इजेकियल अरे एर्मिया 23 अध्यायमा आउनुहोस् त। एर्मिया 23 अध्यायमा पनि, 14 अध्यायमा पनि छ, एर्मिया 23 अध्यायमा पनि छ। त यी गोठालाहरूलाई 23 अध्यायको 21 पद हेर्नुहोस् त, ती गोठालाहरूलाई मैले पठाइनँ तर तिनीहरू गए। परमेश्वरले पठाउनु भएका गोठालाहरू चाहिँ परमेश्वर प्रभु येशू साँच्चै नै एउटा असल गोठाला हुनुहुन्छ भेडाहरूको, अनि उहाँले पठाउनुपर्छ गोठाला चाहिँ। उहाँले पठाएका गोठाला चाहिँ असल गोठालाहरू हुन्छन्। उहाँले पठाएका चाहिँ है, वचन दिएर पठाउनुहुन्छ उहाँले गोठालाहरूलाई। अनि ठिकसँगले गोठालाहरूले परमेश्वरको वचन प्रचार गर्छन्, परमेश्वरको वचन बताउँछन्, परमेश्वरको वचनदेखि दाहिने बायाँ भएर कुरा गर्दैनन्। अनि ती चाहिँ असल गोठालाहरू हुन्। यर्मिया 23:31, 21, यर्मिया 23:21 भेट्नुभयो?
मैले यी भविष्यवक्ताहरूलाई पठाएको छैन,
यी भविष्यवक्ताहरूलाई पठाएको छैन,
तरै पनि यिनीहरू दगुरे।
तरै पनि यिनीहरू दगुरे।
म तिनीहरूसँग बोलेको छैन, तरै पनि यिनीहरूले भविष्यवाणी गरे।
तिनीहरूसँग बोलेको छैन, केही बोलेको छैन, आफ्ना इच्छा अनुसारको मन गढन्ते भविष्यवाणी गर्नेहरू भविष्यवक्ताहरू। अनि अब के गर्नुहुन्छ उहाँले?
तर यदि
अब अर्को त्यसैमा अर्को 14मा आउनुहोस् है। 14मा अझै मजाले लेखेको छ यर्मिया 14 अध्यायमा। यसैले अब यस्ता गोठालाहरूको विषयमा परमेश्वरले यो कुरा भन्नुहुन्छ। अच्छा, 14 अध्यायको 14 पदमा रहेछ, तब परमप्रभुले मलाई भन्नुभयो, ती भविष्यवक्ताहरूले मेरो नाममा झुटा भविष्यवाणी गर्छन्, मैले उनीहरूलाई पठाइन, तर उनीहरूलाई आज्ञा न उनीहरूलाई आज्ञा गरेँ, तर उनीहरूसँग न म उनीहरूसँग बोलेँ। उनीहरू चाहिँ तिमीहरूलाई झुटा दर्शन, झुटा दिव्यवाणी, व्यर्थको कुरा र आफ्नो हृदयका छलहरूको भविष्यवाणी गर्छन्। हेर्नुहोस् त, यस्ता व्यक्तिहरू थिए। त्यसैले त्यो ठाउँमा एउटा नयाँ प्रकारको कामको सुरुवात पनि भयो। त्यसैले परमेश्वरको वचन मुताबिक जे भइरहेको छ, उहाँले आफ्ना भेडाहरूको खोज तलास गर्छु, म भेडाहरूको खोज गर्छु भनेर चाहिँ उहाँले भन्नुभएको छ है। त्यसले गर्दा हामीले चाहिँ भेडाहरू भइकन सत्य परमेश्वरलाई चाहिँ हामीले चिन्नपर्छ र चिनाउनुपर्छ। उहाँ नै एकमात्र सत्य परमेश्वर, असल गोठालो हुनुहुन्छ प्रभु येशू। अनि प्रभु येशूद्वारा साँचो उद्धार पाएका, साँचो मुक्ति पाएका जनहरू, प्रभु येशूद्वारा वचन अनुसार नियुक्त गरिएका चेलाहरू जो चाहिँ यस संसारमा अनि उहाँहरूले नियुक्त गरेका गोठालाहरू हुन् है। अब गोठाला नियुक्त गर्ने सम्बन्धमा हामी धेरै कुरा हेर्न सक्दैनौँ, तर उहाँले 16 पदमा भन्नुहुन्छ एउटै बगाल र एउटै गोठालो हुन्छ। अब अन्तिममा हुने कुरा चाहिँ बताउनु भएको छ, त्यो सकेर हामी यूहन्ना सुसमाचार 10 अध्यायको 16 पद है, यी अरू भेडाहरू पनि छन्, मेरा गोठका होइनन्, तर मैले तिनीहरूलाई पनि ल्याउनुपर्छ भनेर उहाँले भन्नुहुन्छ। त्यसले गर्दा सबै भेडाहरू एकसाथ भइकन एउटै बगाल एउटै गोठालो हुनेछ। यो प्रभु येशूले गर्नुभएको भविष्यवाणी हो अनि यो पनि पुरा हुनेछ। त्यसकारण आउनुहोस्, अब हामी त्यो पढेर सिद्ध्याउँछौँ कि अनि हामीले पनि आफूले आफूलाई अर्पण गर्नुपर्छ भन्ने विषयमा चाहिँ हामीले धेरै कुरा हेर्न सकेनौँ। त्यही पनि रोमी 12 अध्यायको 1 र 2 पदलाई चाहिँ हामी ध्यान दिन्छौँ। रोमी 12 अध्यायको 1 र 2 पदलाई ध्यान दिएर हामीले पनि अब परमेश्वरलाई आफ्नो शरीरलाई परमेश्वरलाई मनपर्ने जिउँदो बलिदानको रूपमा चढाइदिनुपर्छ है। त्यति दुईटा पद पढौँ। 16 यूहन्ना सुसमाचार 10 अध्यायको 16 पद अनि यता रोमी 12 अध्यायको 1 पद पढेर हामी सिद्ध्याउँ है। अब हाम्रो समय सक्यो, त्यसले गर्दा धेरै समय लिनु पनि उचित छैन। अब हामीले जे जति बुझ्यौँ अनि यिनै कुराद्वारा परमेश्वरले अरू थप बुझाएका हुन्। आउनुहोस् पढ्नुहोस् त।
अनि मेरा भेडाहरू छन्,
अरू मेरा भेडाहरू छन्
जो चाहिँ यस गोठालाका होइनन्,
गोठाला होइन, यस गोठका होइनन्,
तिनीहरूलाई पनि मैले ल्याउनु पर्छ,
तिनीहरूलाई पनि मैले ल्याउनु पर्छ,
अनि तिनीहरूले मेरो स्वर सुन्नेछन्,
तिनीहरूले मेरो स्वर सुन्नेछन्।
अनि एउटै बगाल र एउटै गोठालो,
एउटै बगाल र एउटै गोठालो हुनेछ। अहिले यो काम जारी भइरहेको छ, परमेश्वरले यो काम गरिरहनु भएको छ। संसारमा कोही मान्छेले पनि भ्रम पारेर मान्छेले मान्छेलाई खोज्न सक्दैन, उहाँका भेडाहरूलाई खोज्न सक्दैन, परमेश्वरले मात्रै खोज्नुहुन्छ। अझै एउटा कुरा तपाईँलाई भनौँ, पहाडमा एक ठाउँमा गएका थियौँ, त्यो भिजिट गर्दै बाटोमा उभिएर प्रचार गर्न मन लाग्यो। दुईजना मात्रै थियौँ, अनि उभिएर कराएर प्रचार गरेको त मान्छेहरू त लाइन लागेर माथि खेतमा पो सुन्न थाले है। के रहेछ त्यहाँ, यसो हेरेको त मान्छे मरेको रहेछ, अनि त्यहाँनिर त खाडल खन्दै रहेछन्। अनि ती सब मान्छेहरू सुन्न थाले। प्रभुले नै त्यो प्रचार गर्न लाउनु भयो क्या, एक दुईवटा वचन भन्दाखेरि। अनि त्यहाँ त त्यही माथि हामी गयौँ। अनि माथि जाँदा त हाम्रा प्रियहरू रहेछन् त्यहाँनिर है। ए त्यहाँनिर चाहिँ दफन गर्न तयार गरिरहेका रहेछन्। हाम्रा एकजना गुरु हुनुहुन्छ, बाइबल पढेका गुरु, उहाँको चेला पो रहेछ है। बाइबल पढेर बाइबल अनुसार चाहिँ उनले चाहिँ शिक्षा दिन्छन्। उनले चाहिँ एउटा स्वर्गिक मार्ग भन्ने तयार गरेका छन् है। अनि स्वर्गिक मार्ग होइन, त्यसलाई चाहिँ प्रेमवाद पनि भन्छ। बाइबलकै यहाँ यूहन्ना सुसमाचार 13 अध्यायमा प्रभु यीशुले प्रेमको सम्बन्धमा धेरै कुरा बताउनु भएको छ। अनि बाइबलभरि प्रेमको सम्बन्धमा छ, त्यही कुरो ल्याएर प्रेमवाद उनले निर्माण गरेका थिए। अनि ती व्यक्तिसँगै म बसेको, तपाईँले कुनै बेला प्रश्न गर्नुभयो भने म बताइदिन सक्छु। अब त्यहाँ उनका चाहिँ चेला मृत्यु भएको रहेछ, अनि टम्मै मान्छेहरू भेला भएका रहेछन्। अनि त्यही अनुसार गरे उनले, अब उनको आत्माले के पाओस् भनेर रीतिविधिहरू गरे। अनि आत्माले उकुस मुकुस भयो। अनि त्यहाँका अगुवालाई र उसलाई भनेर चाहिँ बताउन सुरु गरियो कि। अनि अन्तिममा हामी शब्द श्रद्धाञ्जली दिन सक्छौँ, यहाँ उहाँ मृत्यु भएको रहेछ भन्दाखेरि हुन्छ हुन्छ दिनुहोस् भने। मलामी छन्, अब त्यहाँ 300-400 जति मलामीहरू पनि छन्, गाउँको पहाडको इलाका कहाँ कहाँदेखि आएका मान्छेहरू, निकै नाम कलिएको पनि रहेछ। तर त्यहाँ त पास्टरहरू पनि रहेछन्, अरू अरू पनि रहेछन् क्या थुप्रै मान्छेहरू, तर मात्ने खालकाहरू पनि रहेछन् है, प्रभुलाई विश्वास गरेर प्रभुको नाम लिएर पनि। अनि त्यहाँनिर त यस्तो प्रकारको परिस्थिति आयो कि अब त्यो बताइसकेपछि हामीले शब्द श्रद्धाञ्जली बताउँदाखेरि 14-15 मिनट जति मान्छेको मृत्यु, मृत्युपछिको जीवनको विषयमा बताउनै पर्यो, मुक्तिको विषयमा बताउनै पर्यो, परमेश्वरको वचन हो। बताइसकेपछि चाहिँ एकजना मान्छे आएर हामीलाई त कुदाउँदै कुदाउँदै लग्यो। हामी दुईजना थियौँ, भाइले त थाहै पनि भएन, मलाई त ठप्पै भिडको बिचबाट टिपेर यहाँ यता यता भन्दै त लगी त हाल्यो है, खोल्सा पारी परै लगिसक्यो। अनि भाइ पनि पछ्याउँदै आयो। अनि भन्छ तिमीहरू भेडा चोर हो भन्छ है। ऊ त ऊ रहेछ के थाहा हामीलाई, के सत्य कुरा बताएको, हामीले अब भेडा चोर्न खोजेको पनि होइन। अनि भेडा चोर हो यहाँ त्यहाँ भन्छ, पुरा रक्सी खाएको रहेछ साथीले। अनि त्यहाँदेखि त क्रिस्चियन चाहिँ रहेछ नामधारी। अब एउटै शब्द भन्न कति भन्यो भने त्यो भन्यो भने साध्यै छैन, त कति गाली गर्यो उसले, गर्न पनि धेरै कुरा गर्यो, तर चुपचाप प्रभुले आनन्द दिनुभयो, सहन दिनुभयो। अन्तिममा एउटा वचन बोल्न दिनुभयो, प्रभु ब्रदर, प्रभुका भेडाहरू प्रभुले चोर्नुहुन्छ, प्रभुले यही भन्नुभएको छ, प्रभुले बाहेक अरू कसैले पनि प्रभुका भेडाहरू चोर्दैन, भेडाहरू सबै प्रभुका हुन्, कसैका भेडाहरू हुँदैन, त्यति मात्रै भने। अनि त्यस पछाडि उनीसँग वार्ता गरेर उनलाई पनि एक दुई कुरा सम्झाइ बुझाइ गरेर हामी त्यहाँबाट हिँड्यौँ। उनले अहिले म तिमीहरूलाई ढुट्टो पारिदिन्छु, मारिदिन्छु, के के पनि भने भने है, धेरै कुरा भने, तर बडो आनन्द लाग्यो। यस प्रकारका यस्ता भ्रमका कुराहरू छन्, आफ्ना भेडाहरू भन्नेहरू।
तर होइन, परमेश्वरका भेडाहरू। अनि परमेश्वरका भेडाहरूको निम्ति अब जसले सत्य बुझेका छन् उनले अर्पण गर्नुपर्छ। आउनुहोस् त, यो बलिदान रोमी, उहाँ परमेश्वरको कृपा पाएकोले पावलले पनि यो अर्पण गरेका थिए आफूले आफूलाई। धेरैजनाले अर्पण गरेका छन्, अनि हामी पनि अर्पण गरौँ। रोमी 12 अध्यायको 1-2 पद पढौँ अनि हामी यतिमा सक्छौँ। प्रियहरूले धीरज साथ सुन्नुभयो, ध्यानसँग सुन्नुभयो, बाँडचुँड गर्नुहोस् अनि प्रभुको महिमा होस्, जसद्वारा यी सत्य कुराहरू हुन्, बिल्कुल सत्य कुराहरू हुन्। यी अन्तिम दिनमा यी कुराहरू मन नपर्न पनि सक्छन्, तर प्रभुका दृष्टिमा चाहिँ यी मन पर्दा कुराहरू हुन्। आउनुहोस् पढौँ।
यसकारण भाइहरू हो, परमेश्वरका कृपाहरूद्वारा
यसकारण भाइहरू हो, परमेश्वरको कृपाहरूद्वारा म तिमीहरूलाई बिन्ती गर्दछु,
म तिमीहरूलाई बिन्ती गर्दछु, आफ्ना शरीरहरूलाई तिमीहरूले पवित्र परमेश्वरलाई मनपर्ने जिउँदो बलिदानको रूपमा चढाइदेऊ।
चढाइदेऊ।
अनि यही तिमीहरूको उचित सेवा हो।
यही तिमीहरूको उचित सेवा हो। त चढाइदेऊ, तर चढाइदिइसकेपछि के नगर?
अनि
संसारसँग
संसारसित एक नासे नहो, तर परमेश्वरको असल, ग्रहणयोग्य र सिद्ध इच्छा के रहेछ सो जाँचेर थाहा पाउनलाई आफ्नो मनको नयाँ हुवाईद्वारा तिमीहरू बदली हुँदै जाओ।
नहो, आफ्नो मनको नयाँ हुवाईद्वारा तिमीहरू बदली हुँदै जाओ, संसारसँग एक नासे नहो त भनिएको छ। त्यसकारण आउनुहोस्, हाम्रो आजको क्यालेन्डरको वचनलाई पहिला यूहन्नाको पत्रीमा पढौँ। धेरै कुराहरू छन्, तर अब समय छैन, यसलाई पढौँ। यहाँ पढ्दाखेरि थाहा पाउँछौँ। अब हामीबाट यो आशा उहाँले राख्नु भएको छ कि हामीले पनि अर्पण गर्नुपर्दछ भाइहरूका निम्ति, अरू भाइहरूका निम्ति हामीले आफूले आफूलाई अर्पण गर्नुपर्छ। सबै मिलेर पढौँ 16 पदलाई। उहाँले हाम्रा निम्ति आफ्नो प्राण अर्पण गर्नुभएको छ, यसैबाट हामी परमेश्वरको प्रेम थाहा पाउँछौँ र हामीले भाइहरूका निम्ति आफ्ना प्राणहरू अर्पण गर्नुपर्छ। आउनुहोस्, हुन्छ, भाइहरूका निम्ति हामीले आफ्नो प्राण अर्पण गर्न सङ्कल्प गरौँ।
र थुप्रै नयाँ भिडियो हेर्नको लागि एउटा नेपाली क्रिस्चियन ह्युमर च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, साथै नोटिफिकेसन प्राप्त गर्नको लागि छेउमा रहेको बेल आइकनलाई थिच्नुहोस्।